र कामेर कम त बिजोग भएको हो त। मासु त्यति उब्रेको छ, वाचिपा त्यति। हेलो साथीहरू, गुड मर्निङ, फेरि पनि स्वागत छ मेवा हाङमा भ्लगमा। अनि है आज चाहिँ हामी अस्तिदेखि मैले भनिरहेको थिएँ नि, आज चाहिँ साकेला हाम्रो सुवनको हो। अनि साकेलामा यहाँ आउँदै गरेको भन्दा पनि आइपुगिसक्यो। यहाँ भर्खर तयारी गर्दै रहेछन् कि क्या हो मान्छेहरू चाहिँ। अनि यो के अरे पार्कमा हो, आज पनि अलिक गाह्रो गाह्रो अवस्था होला जस्तो रहेछ। कोही कोही चाहिँ आइसक्नु भएछ कि क्या हो दाजुहरू। अनि त्यस पछाडि खोइ त अब यहाँ त्यस्तो उयो चाहिँ होला जस्तो छैन त, आज त भव्य त होला जस्तो छैन त नि। ल यहाँ अगाडि दाजुहरू चाहिँ आइपुग्नु भएको रहेछ, ठाउँहरू बनाउनु हुँदै रहेछ हौ। नमस्ते नमस्ते सबैजनालाई चाहिँ।
नमस्कार नमस्कार नमस्कार।
म त भर्खरै आएको दाजु। ल
पदमले त्यो पर खान
यहाँ चाहिँ खानपिन हो।
सामान छैन, त्यो एउटा सेउली त्यस्तो
ए यहाँ त नि ओ यहाँनिर चाहिँ यहाँ चाहिँ खानपिन हो दाजु।
यहाँ चाहिँ खानपिन, यहाँभन्दा उता लान पाएन, कार्यक्रम त्यो पर, खाना चाहिँ यता मात्रै।
ए हजुर हजुर,
लौरो खोजौँ त एउटा।
यो चाहिँ प्युर कोदोको झाड है। हो कोदोको झाड हो।
ऊ त्यो पात
ए यहाँ मर्चा मिसाउनु बाँकी छ।
कोरियनहरूको प्युर कोदोको झाड चाहिँ यहाँ उयो
मर्चा मिसाउनु बाँकी छ, ओरिजिनल बनाउनु बाँकी छ।
यहाँ
ओरिजिनल। ल
ओरिजिनल बनाउनु त्यो मर्चा आउँदै होला होइन, डल्लो डल्लो कालो हुन्छ आजकल,
आउँदैछ आउँदैछ। हो,
सबै
त्यो नयाँ
तोरीको गेडा जस्तो आउँदो रहेछ होइन मर्चा।
लुगातिर उछिट्यो।
हो,
यो जाँड त भरे खतरा गनाउँछ नि लुगामा उछिट्यो भने। बाटोमा हिँड्दाखेरि अब
यो बाक्सा मात्रै हाल्नुहोस् है ल, यो बाक्सा जौती मात्रै।
फेरि खानेलाई गनाउँदैन कि नखानेलाई गनाउँछ नि। यसरी कार्यक्रम गर्ने अनि त्यस पछाडि भनेको यतै साकेला नाच्ने रहेछ। नमस्ते नमस्ते नाना नमस्ते।
आइपुग्नु भयो।
हजुर कतिखेर आइपुग्नु भएको?
हामी त 20 मिनट जति भयो होला बहिनी।
ए अनि नाना ड्रेस नलाउनु नि?
नलाउनु बहिनी।
ए यहाँनिर कहाँनिर ड्रेस लाउनु त नि?
बहिनी उहाँ रे।
यहाँनिर कोही छ कि छैन?
हजुर छैन होला अहिले त, अहिले चाहिँ बरु प्याक हुन्छ होला कि।
नाना मलाई सहयोग गरिदिनु न।
हाम्रो छेमाले चाहिँ लुङ्गी ऊ होला नि घुमाउने खाले हो।
ए हो लु नमस्ते। हजुर
हजुर जाउँ न।
के अरे साकेला थान हो होइन, के अरे ढोल झ्याम्टाहरू भयो। अनि अब तितेपातीहरू त हुँदैन यहाँनिर, अनि यसरी राखेको हुन्छ। यो तिन चुला चाहिँ अब पदम दाजुले उयसमा बनाउनु भएको हो, के अरे कम्पनीमा यो सबै वेल्डिङहरू गरेर सिसाको। अनि यो चाहिँ अब यो खासमा चाहिँ तिन चुलाको उयो ढुङ्गा चाहिँ यो उयोहरू मार्ने हुन्छ, त्यसलाई बनाउनु भएको। अनि त्यहाँ उयो भयो, यहाँ धनुकाँड भयो, ए धनुष त्यो पनि पदम दाजुले नै बनाउनु भएको होला। अनि त्यहाँ वाबु भयो, ढोल यहाँनिर। अनि यस्तो छ, यो चाहिँ साकेला थानको लागि रेडी। अनि यहाँ चाहिँ खुल्ला छ, तर मान्छे धेरै भएर चाहिँ गाह्रो चाहिँ हुन्छ होला। म यस्तो छु यहाँ। के अरे यता ज्वाइँ भन्नुभयो भने साक्खे सोल्टी पर्नुहुन्छ होइन, भाइ भन्नुभयो भने त भाइ नै पर्नुहुन्छ। के भन्नुहुन्छ तपाईँको इच्छा? लु ए ज्वाइँ, ल त्यसो भए यता सोल्टी,
जुवाई भन्छु ल, सोल्टी पाउने भएपछि त अनि
ल त्यसो भए यता ज्वाइँ भन्नुहुन्छ अरे सोल्टी है। लु लु खोइ सोल्टी सोल्टी नि यसो गफ गर्नु न त, परिचय गर्नु न।
सोल्टी खाँटी सोल्टी है। के गफ गर्नुहोस्।
अनि पहिलोचोटि भेट भएको
ए सोल्टी नमस्ते, म चाहिँ सीता राई है, घर चाहिँ खोटाङ।
म चाहिँ सिन्धुपाल्चोक है त।
ए सिन्धुपाल्चोक, आम्मामा लुमा रहेछ त।
हजुर के हो?
लु त।
सोल्टी भेट्टाए क्या?
सोल्टी
यहाँ हेर्नु दाजु, यता खोटाङकै भएर भाइ भन्नुभयो भने भाइ नै होइन।
बधाई छ मलाई।
अब मसँग नाना पहिला चिनजान हुनुभएको, अनि म बहिनी यता ज्वाइँ भन्नुभयो भने सोल्टी साक्षी लु भनेको।
अनि सोल्टी पाएपछि त किन अब बुहारी भाइ ज्वाइँ भन।
अनि के भन्नुहुन्छ भनेको ज्वाइँ भन्नुहुन्छ अरे।
ए ज्वाइँ भन्ने ए त्यसो सोल्टीकै लोभमा अब ज्वाइँ नै भन्यो भने त अब के भन्नु र, भन्नु ठिक छ।
अनि सोल्टी पाउँदैछु त।
यहाँ नाना दिनदिनै झन् घटिरहनु भएको
अहिले त अब अलिक होइन, यता चाहिँ मेन्टेन गरेको, मेन्टेन,
होइन
मेन्टेन गर्नुभएको
तर अब
नाना के अरे
अलिक चाहिँ घट्यो है।
होइन हौ,
थेपुङ कि थेपुङ आउँदाखेरि नानालाई उडाएर लान्छ अब चाहिँ
लाँदैन, ढुङ्गा बोक्नु पर्यो नि गोजीमा, ढुङ्गा।
टाइफुन। आया नाना मोटाउनु हौ अलिक म जस्तै।
मोटाएको छु त हौ, अहिले 2-3 केजी मोटाएको छु।
खोइ हो मोटाउनु भएन हौ।
होइन उस्तै छ पहिलादेखि म त उस्तै देख्छु, उस्तै उस्तै हो त्यत्रो।
अन्त उस्तै हुनुहुन्छ हौ, मोटाउनु भएको छैन।
के
ज्यान अनुसारको यो पनि सानो रहेछ होइन।
आफ्नो चाहिँ तेरो पनि सानै छ त नि।
हामीले चाहिँ अलिक यहाँ नै ज्यान भन्दा
दिपाले पनि अब अरूलाई ज्यान सौदाको भन्न थाले है पहिलासम्म चाहिँ, अब पालो पहिला
ए जिन्दगी यस्तो,
अब त म 60को हाराहारीमा पुगिरहेको छु।
सबैले
अनि
कति 60 किलो छ
आम्मा यस्तो यस्तो पनि सुन्नुमा पाइँदो रहेछ नि जिन्दगीमा।
57 केजी
अन्त हाइट अनुसार के के हो नानी?
त नाना पेट लागेर गाह्रो नि हौ। तिमी के भन्छौ, दाजु भन्छौ कि भेना भन्छौ?
अब भेना भन्छु
ए भेना भन्छौ।
उसको पक्षतिर मान्छेहरू अटुलेर
मलाई त ज्वाइँ भन्नु लाउँदै थियो झन्डै, अनि जबरजस्ती।
हुँदैन। हामी खोटाङ्गे हो, म भाइलाई भाइ बहिनीलाई बहिनी नै हो।
चाहिँ हाम्रो उयसको खानाको स्टल हो है।
यहाँ हाम्रो दाइ
ए दाजु ठिकै छ दाजु।
ओ के छ दिपा? ओहो ल ल ल ल ल, घट्यो घट्यो।
ल दाजुले भन्नुहुन्छ अब यो
यो के गर्नु थाल्नु भएको भन्नु न, यो के गर्नु लाग्नु भएको?
यो त अब पूजामा अब हाम्रो चढाउन सुम्निमा पारुहाङलाई यो चढाएर
सुरुमा चढाएर
नोकछोङले चढाएर होइन दाजु
यो पूजामा
अनि त्यसपछि चाहिँ
थानमा लानुभएको होइन त?
थानमा लाने हो। यो
लगेर चाहिँ
ल
हाम्रो सुम्निमा पारुहाङलाई अब दिएर हामीले सुरु गर्छौँ यसको
अनि पूजा गरेपछि सुरु हुन्छ।
ए ल ल दाजु, यहाँ चाहिँ हाम्रो
लागि।
यहाँ सुरुमा यहाँ चम्ची सम्ची प्लेट चम्ची, त्यसपछि सेलरोटी, सेलरोटी पनि
खानाको स्टल भयो होइन। यहाँ प्लेटहरू भयो, चम्चा भयो, यहाँ चाहिँ सेलरोटी, यहाँ फेरि खतरा नि यहाँ ए खतरा। ल यो सेलरोटी, यहाँ पनि सेलरोटी भयो।
चेलीहरूको मेन हो त यो। अनि सोल्टिनीको यो चाम्रे, चाम्रे पनि देखाइदिउँ है।
अनि यो चाहिँ चाम्रे। ल लु यहाँ हाम्रो सोल्टीले मलाई सहयोग गर्नुहुँदैछ। ढ्यान्ट्याङ आयो है।
यहाँ पनि सेम हो होइन।
ल यो चाम्रे, अनि यो वाचिप्पा।
अनि वाचिपा, वाचिपा भनेको चाहिँ अब के भन्दा नेपालीले बुझ्ने भाषामा तिते भन्छ है, यस्तो छ है।
ओहो ल ल ल वा यो आज राति बिहानी पखको मेहनत होइन त, तातै छ है।
यो तिते कसरी बनाउँछ भने चाहिँ फाल्टै भिडियो बन्न सक्छ। मेहनत हो, हिजो काटेर अघि बनाएर अहिले काम गर्ने उता काम गर्नु हुँदैछ, यता ल्याउने यता म्यानेज गर्ने म्यानेज गर्नु हुँदैछ, सबै यस्तो छ।
ल ल यहाँ चाहिँ वाचिपाई हो।
यहाँ पनि त्यही वाचिपा नै छ।
यो चाहिँ अन्डा आएको छैन।
यहाँ अन्डा हो, अन्डा चाहिँ अहिले छैन, अन्डा कस्तो हुन्छ त थाहा छ होला होइन, देखेको चाहिँ छैन।
ए छ ऊ त्यहाँनिर कहाँ छ? ऊ त्यहाँनिर कहाँ जस्तो छ?
अन्डा त्यहाँ छ। ए
ए हो लु, ए लु म यहाँ देखि आइहाल्छु नि। ल यहाँनिर अन्डा, अनि
ए हाम्रो भ्लगर नाना पो हुनुहुँदैछ त।
यहाँ चाहिँ के छ?
यहाँ ल यो सुँगुरको मासु जस्तो छ।
यहाँ के हो?
हो ल सुँगुरको मासु हेर है, बोसेसा भाक्सा भाक्सा भन्छ प्रायः जस्तो राईले होइन।
बोसेसा, चामलिङ भाषामा बोसेसा, हाम्रोमा चाहिँ पोसे भन्छ।
यो चाहिँ यो त
होइन, मासु रहेछ, भुटुवा मासु।
यो के अरे रक्ती लगाएको रहेछ है अचार। यो चाहिँ किन यति यति मात्रै राखेको?
यो अचार।
चढाउनुको लागि हो कि
यो चाहिँ यहाँ चाहिँ अचार
यहाँ चाहिँ यहाँ केही पनि छैन।
ए केही छैन। यहाँ कोदोको वासीमा आउनै बाँकी छैन त, अघि त्यहाँनिर लाउने थियो।
कोदोको वासिम त्यो कहाँ छ सोल्टिनी?
ए ल यहाँ हेरौँ त ल।
विचार गर्नु त घर भनेको एक कोठाल।
ए ल अहिले एकछिन ल मनिता आओस् कि, मनिता आएपछि मनितालाई राख्नु। ल यसमा चाहिँ पानीहरू भयो। ल ए ल यहाँ कोदोको छोक्रा यहाँ अघि बनाएको भिडियो चाहिँ नहाल्ने बेला भएको नि।
विशेष वासिम चाहिँ यो चाहिँ हो यहाँ आजको विशेष, यो र वाचिपा हो।
आजको विशेष विशेष चाहिँ भरे
ल
खुल्ली सुब्बा चाहिँ एकदम गर्नु पऱ्यो क्या, यो
मलाई हुनुपर्छ है।
ए
खानाको छुट्टै उ गर्ने त्यस्तै पछि यहाँ पनि दिँदैन है, नभए फेरि माथिको त्यो खानाको के खानाको फोहोर छुट्टै सबै छुट्टै त्यो त व्यवस्था
ए ल
होइन
गरेको होला नि, त्यो त एउटा साधारण हो, तर हामी त्यो पनि चिख्या गर्दैनौँ र अलिकति गाह्रो हुन्छ क्या।
होइन, त्यो पनि हो, त्यो कारणले पनि होइन। ल हामी त त्यो त गरिराखेको हुन्छ, फाल्टो फाल्टै नै उठाइदिनु।
होइन गरिरहेको छ पर त त्यो परको बत्ती ल्याएर चलाइदियो नि त, अनि त्यो बाँध्नु खोज्यो दुनियाँ गऱ्यो, अनि त्यो भएर त्यस्तो भएको क्या, पर नदिएको त।
त्यो
यहाँको पनि त्यो अलिक गाह्रो गाह्रै तरिकाले लिएको हो, त्यो भएको हुनाले त्यो त्यता चाहिँ हामीले ध्यान दिउँ क्या, बरु अन्तिमसम्म बसेर बिचल्ली हुन्छ, हामी सँगै बसेर बरु त्यो गरौँ क्या।
हजुर हजुर, त्यो त दिनुपर्छ। अर्कोचोटि फेरि बिचल्ली हुन्छ, अनि परदेशमा आएर हाम्रो ठाउँमा
त्यो साधारण हो क्या, एउटा छुट्टै खानाको यहाँ है भनिदिने, एउटा यहाँ भनिदिने, साह्रै हाम्रो भन्यो भने त त्यति नमान्ने पनि छैन नि, अब एकै ठाउँ लगाइदियो भने चाहिँ के के भनिदिन्छ, त्यो भएको हुनाले होइन त्यो
त्यही त। त्यो अझै प्रिन्ट गरेर लेखेर प्रिन्ट गरेर राखिदिनु पर्थ्यो होला कि।
त्यो हुँदैन सोल्टिनी, मान्दैन क्या। जस्तो अब खानेहरूले गर्छ क्या, हामीले चाहिँ उठाएर होइन पोहोर चाहिँ हामीले कार्यक्रम।
होइन होइन भनौँ त्यहाँ होइन छुट्टै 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 गरौँ क्या।
अनि हाम्रो नवल सोल्टी हुनुहुन्छ होइन, उदयपुर।
नमस्कार है, सोल्टिनीको भ्लगमा आइपुग्नु पाइयो। हाम्रो अब सोल्टिनी त चर्चित भन्नाले एकदम
चर्चित होइन ऊ सञ्जय के अरे सन्देश दाई र विक्रम दाई नमस्ते। आमा हाम्रो भ्लगर दाईहरू हो त, यता पनि खतरा खतरा भ्लगरहरू हो नि आमा है।
हामी
ल लोचुङलाई चाहिँ उयो गर्ने काम हुँदैछ होइन।
बाँचिरहेका छौँ र सिलिमोपा रूपेश राई र सिलिमोमा सिम्पल राईज्यूलाई पनि यहाँ उपस्थित भइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र फेटा गुथेर सम्मान गरिदिनु हुनको लागि
अनि यता चाहिँ हाम्रो ल यतातिर चाहिँ अब
बिहे नगरेको हुनुपर्छ नि।
अनुरोध गर्न चाहन्छु।
कता
सिली मोपा र सिली मोपा बिहा नगरेको
उनीहरू
ढोलेहरू रोशन राई र भीम राईज्यूलाई पनि यहाँ उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, त्यो होइन,
सिलिमोपा हुनुहुन्छ, उहाँ चाहिँ उहाँलाई चाहिँ सम्मानमा फेटा बाँधिने काम हुँदैछ, गुद्दिने बाँधिने भन्दा पनि फेटा गुद्ने हुँदैछ।
त्यस्तै गरेर म आसन ग्रहणको कार्यक्रमलाई थोरै जोड्न चाहन्छु।
अब यहाँ सिलिमोमा हुनुहुन्छ।
यो फेटा सँगसँगै, फेटा गुथ्ने सँगसँगै आइएमई मिडिया नेपालका पत्रकार विनोद राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ एकछिन को चाहिँ ल्याएन
मलाई त यो त
ल अर्को ढोले बस्नुहोस् न, ढोले।
साकेला थान पुज्ने तयारी भइरहेछ। हाम्रो पुजारी नोक्सुङ दाजु हुनुहुन्छ लोचन, अनि यता सिलिमोपा र सिलिमोमा अनि मूल ढोले हुनुहुन्छ। अनि हाम्रो के अरे निवर्तमान अध्यक्ष दाजु हुनुहुन्छ।
कालबाट भइआएको कार्यक्रमलाई म चाहन्छु।
यहाँ चाहिँ दाजुले गर्नुहुँदैछ है।
टोटो जाँडले
अब
यो साकेला उभौली
सुन्नुहोस् है, अब सुन्नुहोस् है, यता ध्यान दिनुहोस् है, तपाईँहरूले ध्यान दिनुहोस् है, सुन्नुहोस् है।
अब सुरु हुँदैछ है।
यो
ढोलेले ढोल र झ्याम्टा मिलाइदिनु होला होइन। हामी थानमा गएर नाच्छौँ 15-20 मिनट।
विशेष गरेर
सिलिमोपा र सिलिमोपाले म पछाडि आउनुहुन्छ, उहाँहरू नाच्नुहुन्छ, त्यहाँ राउन्ड लाउनुहुन्छ।
बिउ रोप्ने समयलाई म जानकारी गराउन चाहन्छु। बिउ रोप्ने समयमा चाहिँ यो आदिम कालमा
ढोल र झ्याम्टा तपाईँहरूले अनिवार्य मिलाउनु नरोक्नु होला। ढोल र झ्याम्टा पूजा भइन्जेलसम्म नरोक्नु होला। पहिला चरणको उसमा चाहिँ कुनै हालतमा पनि रोक्नु मिल्दैन, त्यस कारणले गर्दा त्यसो गर्नु होला होइन तपाईँहरूले।
जुन बेला आविष्कार भएको थिएन, समय हेर्नलाई घडी थिएन, त्यो समयमा हाम्रा प्राचीन पुर्खाहरूले चाहिँ
अनि सुरुमा तपाईँले कति मिनटमा सक्ने सिली त्यो सिली सक्नु भएपछि त्यो हाम्रो पूजा सकिन्छ, त्यसरी बुझ्नु भयो हुन्छ है।
ल अब चाहिँ सुरु
कार्यक्रम अगाडि बढ्नेछ।
सुरु भयो ल।
हो, सगुन लिएर आउनु भएको छ हाम्रो। उहाँ चाहिँ धनकुटा सेवा समाजको अध्यक्ष हुनुहुन्छ परेन राई। उहाँ सल्लाहकारहरू हुनुहुन्छ गीता राई। यो चाहिँ उहाँहरूले ल्याउनु भएको किराँत राई एउटा दक्षिण कोरियाबाट चाहिँ याक्थुङ चुम्लुङ दक्षिण कोरिया सबैजनालाई चाहिँ यो सगुन दिने कार्यक्रम हुँदैछ। उहाँ हाम्रो निवर्तमान अध्यक्ष हुनुहुन्छ, यता पनि निवर्तमान अध्यक्ष हुनुभएछ, उहाँ चाहिँ पूर्व अध्यक्ष भइसक्नु भएको मान्छे होइन। अनि अध्यक्षज्यूहरू चाहिँ उता उता बिजी हुनुभएकोले गर्दाखेरि उहाँहरू उयो भएन होइन। अनि यो यस्तो भइराखेको छ।
निवर्तमानज्यू, हामीलाई अब यति जस्तो ल्यायो त्योभन्दा डबल पारेर दिनुभयो। अब यत्रो त यत्रो लोकलाई पुऱ्याउनु पर्थ्यो, हामीलाई नै यत्रो दिएपछि त पुग्दैन होला। तर पनि ल्याइदिइहाल्नु भएपछि फेरि अब शर्माउँदै भए पनि पिउनै पर्ने हुन्छ होइन। धन्यवाद।
राई कल्चरको एक्सर्साइजहरू राख्नु भएको रहेछ है। हाम्रो किसानको टोलीहरू हुनुहुँदो रहेछ। यो के को कटुवा हो?
हजुर, तारको।
होइन, तारको हो।
हजुर, तारको।
यो पनि बेच्नु राख्नु भएको?
होइन, सजाउनु मात्रै हजुर, देखाउनलाई हाम्रो कल्चर देखाउनु।
ए, म त बेच्ने हो भने लगेर जानु पर्यो भनिराखेको हो।
हजुर, यो चाहिँ सकिँदैन।
ए हो, यहाँ कटुवा पनि ल्याउनु भएको रहेछ। कि मलाई दिनु न त। यो चाहिँ अब के अरे,
फोटो भिडियोहरू लग्नुहोस् होइन, बेच्न चाहिँ सक्दैन त्यसको चाहिँ।
हजुर, अनि किन राख्नु भएको त? त्यसरी त हुँदैन।
हाम्रो कल्चर त देखाउनु।
ए हो, ए सोको लागि मात्रै राख्नु भएको रहेछ होइन। अनि यो गुम्फकको एउटा भारी लाछा रहेछ, यो वाबुको यो थैली पनि रहेछ। केलाङ डान्स हुँदैछ है, केलाङ। यहाँनिर हाम्रो इक्सान शाखालाई बिदाई हुँदैछ होइन। हाम्रो उताबाट पनि सगुन लिएर आउनु भएको छ। अनि हाम्रो चाहिँ बिदाई एकैचोटि भयो। अब यस्तै हो ल, उहाँहरूको यसरी बिदाई हुँदैछ है। लु होइन, इक्सान दाजु, इक्सान लु।
लु त्यही त, लु तपाईँहरू अब हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो। अब बिचमा हाम्रो त्यही त थोरै इक्सानसँग चाहिँ थोरै हाम्रो बिचमा केही सम्पर्क पनि होइन, अब विच्छेद जस्तो पनि भयो केन्द्रसँग, त्यसको लागि अब केन्द्रको तर्फबाट म माफी पनि माग्न चाहन्छु होइन। अब त्यही त हिजो नै यो कार्यक्रमहरू हामी समापन गर्नुपर्ने थियो जुन स्वागतको होइन, तर आज कारणवश यस्तो भइरहेछ होइन। त्यो भएको कारणले माफी माग्दै तपाईँहरू टाढाबाट आइदिनु भयो हाम्रो निम्तोलाई स्वीकार गरेर होइन। लु तपाईँहरूलाई पुरा स्वागतसँगै अब तपाईँहरूलाई एकैचोटि बिदाई पनि अब गर्ने कार्यक्रम भएको कारणले गर्दा अब हाम्रो अब प्रदेशमा पनि यसरी तपाईँहरू आफ्नो यो अमूल्य समयलाई होइन छुट्याएर आइदिनु भएको छ। सम्पूर्णलाई होइन अब धेरै धेरै धन्यवाद छ होइन। यसरी नै हामीले होइन अब आफ्नो संस्कार संस्कृति जगेर्ना गर्दै होइन यसलाई संरक्षण गर्दै अगाडि बढौँ सबैजना मिलेर, यो हाम्रो सबैको दायित्व भएको कारणले गर्दा यसरी नै अगाडि बढौँ। लु तपाईँहरू लु टाढाबाट पनि छ, त्यो भएको कारणले गर्दा तपाईँहरू केही होइन हाम्रो यो अब हाम्रो यो के भन्छ यो हाम्रो एउटा संस्कार संस्कृति अनुरूप चाहिँ होइन अब जाँदाखेरि चाहिँ बाटोमा अलिकति तिर्खा लाग्छ भन्ने तवरबाट चाहिँ होइन हाम्रो अब भएको कारणले गर्दा यो केही पनि होइन हामीले लु थोरै चिया राखिदिएको छौँ, लु बाटोमा केही तिर्खा भयो भने लु ग्रहण गर्दै जानु होला है भन्न चाहन्छु। लु सब भूमिमै राखेर चाहिँ
एकदम परिपूर्ण हिजोदेखि हजुरले
लु अध्यक्षज्यूहरू होइन अब तपाईँहरू हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब हामीले आज होइन अब कार्यक्रम होइन अब गर्ने क्रममा चाहिँ अब चाहँदा चाहँदा पनि धेरै कुराहरू पक्कै पनि हामीबाट पनि कमजोरी भयो होइन। एउटा हामी अभिभावक हो भनेर चाहिँ हामी भन्छौँ, तर पनि हामीले अभिभावक जस्तो पनि निर्वाह गर्नु सकिरहेको छैनौँ। त्यसको लागि माफी माग्दै तपाईँहरूमाझ होइन अब तपाईँहरूले यसरी अब निम्तो गरेर आइदिनु भयो। आजको यो कार्यक्रमलाई चाहिँ तपाईँहरू उपस्थित भएर सबै भव्य बनाएर फर्किँदै हुनुहुन्छ तपाईँहरू होइन। त्यो भएको कारणले गर्दा यसो लु तपाईँहरूलाई अब हाम्रो दाजुले भने जस्तै अबदेखि चाहिँ पाल्नु नसकिने जस्तो देखियो होइन।
हो त,
त्यो भएको कारणले गर्दा होइन अहिले नै तपाईँहरूलाई चाहिँ अब त्यही त यसो विदाई गर्नको लागि सुरक्षित हो त्यही भनेर चाहिँ त्यही त यसो हामी कोसेली यो बाटोमा जाँदाखेरि चाहिँ होइन अब यसो काहीँ तिर्खा लाग्छ
आफ्नो वासस्थानमा सुरक्षित गइदिनुहोस्, पुगिदिनुहोस् होइन। अब
घाँटी बुझाउने
भन्ने एउटा हाम्रो परम्परागत तवरको हाम्रो जुन भनाइ छ त्यो संस्कारलाई नै हामी होइन स्थगित गर्दै अब यसलाई नै अब त्यही त हाम्रो यो चियालाई चाहिँ सगुनलाई चाहिँ बाटोमा यसो तिर्खा लाग्छ भने यसो ग्रहण गर्दै जानुहोस् है भन्ने पो हामी भन्दै तपाईँहरूलाई बिदाई गर्नु पो आइपुग्यौँ। त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
चाहिँ जेजु टोलीलाई बिदाई गर्दै हुनुहुन्छ।
हामी अब त्यही त अब कार्यक्रम गर्ने दौरानमा चाहिँ हामी आयोजकको तर्फबाट केन्द्रको तर्फबाट धेरै कमी कमजोरीहरू भएको छ पक्कै पनि होइन।
उहाँहरू चाहिँ जेजु टोली हो। अब साकाहरू लगभग सक्यो, त्यस पछाडि याकुङ जुम्लुङ बाँकी छ।
हामी सबैले महसुस गरि नै रहेछौँ होइन। त्यसको लागि हामी अब आगामी दिनहरूमा चाहिँ अझै होइन सुध्रिने प्रयास गर्नेछौँ, सुधार्ने प्रयास गर्नेछौँ।
जेजु टोली हुनुहुन्छ। अध्यक्षज्यूले चाहिँ बिदाई गर्नुहुँदैछ।
त्यसको लागि माफ दिनु।
टोली यता हुनुहुन्छ, यहाँ एउटा टोली यता हुनुहुन्छ, यता ल यता अब उहाँहरूको चाहिँ केदाङ सकिसक्यो। अब बिदाई गरेर अनि एउटा धनकुटा टोली बाँकी हुनुहुन्छ। ल लु।
साकेला सकिएको भन्दा पनि हुन्छ। अन्तिममा चाहिँ खानेकुरा यस्तो, हामी चाहिँ आयोजकको काम चाहिँ यस्तो।
अरू होइन कि धन्यवाद भनौँ यस्तोमा चाँडो रक्सी खुल्ला रूपमा खान दिएछ।
यहाँ सबै दाजुहरू खाइराख्नु भएको छ बसेर। मान्छे भोकले थर्र कामेर कम त बिजोग भएको हो त। मासु त्यति उब्रेको छ, वाचिबा त्यति। अनि यो चाहिँ प्योर कोदोको जाँड उ त्यहाँनिर बाँकी छ। अब लास्ट हो हाम्रो चाहिँ। अब के अरे भिडियो बनाउँछु भन्दा भन्दै पनि त्यति मजाले बनाउनु पाएन कामले गर्दाखेरि। अब फोटोहरू अलिअलि खिचेको छ, हेर्नु होला है त। यस्तो सब यो छौरी गरिदिनुपर्छ, नत्र यहाँ गाह्रो बनाउँछ के अरे फलगुमतिर आउँछ। अनि यी सबै कार्य समितिको मान्छेहरूले यहाँ सफा गरिराख्नु भएको छ। यस्तो दुःख गरेर साकेला मनाइन्छ परदेशमा। यो फोहोर फाल्ने फाल्टै भयो, यतातिर अब घर घर लानुपर्ने, यसरी सब यो अघि यहाँ बसेर खाने पार्कहरू सब यो सफा गरेर बोतलहरू एक ठाउँमा, अनि सबै त्यो प्लास्टिकहरूदेखि लिएर यो सुरे के अरे यो क्यानहरू अर्को ठाउँमा, अनि यो प्लास्टिकको बोतलहरू यसरी चाहिँ छुट्याएर राखेन भने जरिमाना तिराउँछ। यस्तो छ। यो प्लेटहरू एक ठाउँमा भयो, प्लास्टिकहरू यो सबै फालिराख्नु भएको छ भाइहरूले। यस्तो दुःख गर्नुपर्छ नि, के गर्नु है, आफ्नो संस्कार संस्कृति भनेर लगभग 2500 जनाको फोहोर उठाइराख्नु भएको छ।